हजुर चाहिँ मलाई मनपर्छ भनेको के। म केटीसँग बोल्न त बोलेको छु, त्यस्तो साह्रो बोलेको छैन कि हजुरको जस्तो यस्तो ल म चाहिँ हजुरलाई माया गर्छु भनेर भन्न चाहिँ भनेको छैन। फर्स्ट टाइम हजुरलाई भनेको के।
ठिकै छ, म के भनौँ त अब?
मेरो गर्लफ्रेन्ड छ रे। के छ, सबैजना सन्चै हुनुहुन्छ? Welcome to my new prank, first prank हो होइन, रियल प्र्याङ्क हो होइन। के कस्तो हुन्छ सबैजनाले कमेन्ट गर्नु होला कमेन्ट बक्समा। आज चाहिँ म प्र्याङ्क चाहिँ मेरो सोल्टिनीलाई होइन, मेरो दाइको सालीलाई के, मेरो दाइको सालीलाई प्र्याङ्क गरिरहेको छु होइन। के कस्तो हुन्छ होइन, मैले ठ्याक्कै यहाँ हिजोदेखि कुरा गरेको थिएँ कि उहाँसँग कलमा बोल्छु भनेर होइन, कलमा केही कुरा गर्नु छ भनेर। अरे यसैमा भन्नु न के कुरा हो भनेर राख्नु भएको थियो। तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ, यहाँ सालीसँग कुरा गरेको होइन। ठ्याक्क अहिले कलमा कल गर्छु भनेको छु, हुन्छ कल गर्नु के कुराहरू त्यस्तो जरुरी भनेको छ होइन। तपाईँहरू अब एकैछिन हेर्नु है के भन्ने हो कि। र म के भनेर गर्दैछु भनेपछि सालीलाई पर्पोज प्र्याङ्क गर्ने के, सिधै पर्पोज हानिदिने सालीलाई। अब के भन्नुहुन्छ होइन, एकैछिन मैले मेसेन्जरमा कल गरिरहेको छु कि होइन। अब के भन्ने भनेर एसेप्ट गऱ्यो भने के हुन्छ कि, म त के भएको कि यहाँ मुटु नै तक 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 भइरहेको छ कि आम्बा। ल हेर्नु है एकैछिनमा अब म कल गर्छु होइन। ल हेर्नु है, तपाईँलाई देखाएर नै गर्छु, यता हेर्नु है। ल कल गरिसकेँ है, अन गर्छु। ल लागिसक्यो कल, कल लागिसक्यो। हेर्नु है के भन्नुहुन्छ, उठाइरहेको छैन, उठाउँछन् होइन, एकैछिन रोक्नु, एकछिन रोक्नु होइन, उठाउँछन् होइन, उठाउँछन्। हे उठाइरहेको छैन नि त के गर्ने होला। छ्या मजै आएन त, भाउ खाइदिएँ कि। छ्या उठाएनन्, उठाएनन्। अर्कोचोटि गर्छु म, फेरि अर्कोचोटि। कहाँ जानुभयो, मेसेज गर्छु होइन एकैछिन। के भन्छन्, मेसेज गरिरहेछ, हेर्नुहोस् है, मेसेज गरिरहेछन्। फाइनली कल आयो, त्यहाँबाट कल आयो अब होइन, त्यहाँबाट कल आयो। अब के भन्छन् होइन, एक्साइटेड। एकैछिन है, म उठाउँछु, ढिला नगरी उठाउँछु है, के भन्छन् होइन। हेलो
हेलो।
हजुर, के छ खबर?
ठिक छ,
भाग्यमानी, सन्चै हुनुहुन्छ?
सन्चै हो।
म पनि सन्चै छु। अनि अरू के छ त? के आजभोलि त त्यहाँ गए माइती देवी गएपछि त कुरा नि गर्नुहुन्न भने के हो के, असम्म छ मान्छे त
किन म कुरा गर्दैन र?
त्यस्तो। अब हजुर
गर्दै त हुन्छ नि।
ए हो र, नै अब त्यस्तो आफैबाट बोल्नुहुन्न नि त, आफैले बोल्नुपर्छ, यहाँबाट मात्र बोल्नुपर्छ नि त, त्यही भएर भनेको।
आफ्नै त म कहाँ
आम्बा
म तपाईँको रिप्लाई गर्छु त, रिप्लाई नगरेको के बोल्नुहुन्न भन्ने म बोलिरहेको छु।
ए अनि क्लास कति बेला हुने हजुरको?
मेरो बिहान।
ए बिहान हो?
बिहान 10:30।
ए हो र। अनि खाजा खाइसक्नु भयो त?
खाजा खाएको छैन।
ए अनि अरू भन्नु त?
12 बजेर आउनु। अरू त ठिकै छ सबै।
ए हो र।
भन्नु, जरुरी कुरा भन्नु न।
हजुर
के जरुरी त्यस्तो? म के जरुरी कुरा होला नलाग्दै।
ए त्यस्तो अब जरुरी भन्नाले त्यस्तो हजुर रिसाउनुहुन्छ कि भनेर होइन, रिसाउनुहुन्छ कि भनेर नभनेको के, डर लाग्छ नि त त्यस्तो कुरा भन्दा त होइन, त्यही भएर।
डराउनु के कुरा होला र त्यस्तो?
आम्मा खै गेस गर्नु त के कुरा होला।
तपाईँले भन्ने के कुरा त्यस्तो डराउनै पर्ने?
ओहो त्यस्तो गेस गर्नु भएन, के कुरा भन्नुहुन्छ सोल्टीले भनेर होइन, भिनाजुले के कुरा गर्नुहुन्छ भनेर, के कुरा भन्नुहुन्छ भनेर होइन।
म्याम, मैले त्यस्तोमा दिमाग चल्दैन क्या।
ए हो र, ठिक छ।
म भन्छु नि त, कस्तो अप्ठ्यारो भइरहेछ भन्न त होइन, रिसाउनुहुन्छ कि भनेर।
के रिसाउला र, त्यो त के कुरा हो र पुरै रिसाउनु पर्ने हो।
हो र, ठिक छ नि त फेरि। नै खासमा चाहिँ यस्तो हो कि कुरा चाहिँ
कितने आंधे यार।
भनौँ कि नै साँच्ची?
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
तपाईँलाई भन्न पनि गाह्रो भइरहेको छ, के कुरा हो भनेको के?
खासमा चाहिँ के भने नि,
बहुत तेज हो रहा है, बहुत तेज हो रहा।
हजुर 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 चाहिँ मलाई मनपर्छ भनेको के।
A few moments later.
त्यो त अब सोल्टीलाई त मन पर्ने त हो त अनि। त्यो नयाँ कुरा होइन नि त। सोल्टिनी भन्दा त जो पनि मन परिहाल्छ नि।
नै त्यस्तो होइन कि, त्यस्तो त मन परिहाल्छ, जो पनि मन परिहाल्छ, अब कुरा गर्ने मान्छे होइन, त्यस्तो भन्ने त्यस्तो होइन कि।
त्यसरी सोल्टिनी भनेर।
खासमा चाहिँ मलाई चाहिँ अभियसली मनपर्छ भनेको, मनबाटै भनेको हो कि, त्यो हो कि कुरा चाहिँ खासमा।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
त्यस्तो भनेको बुझेँ।
पहिला चाहिँ अब त्यस्तो कुरा हुन्थ्यो, अब त्यस्तो भेटेको थिएन, बोलेको थिएन होइन, त्यस्तो फेस टु फेस देखेको थिएन नि त हजुरलाई। यो गएको दसैँमा तपाईँ उता हाम्रो गाउँ जानुभएको थियो नि, त्यो बेला चाहिँ आम्मा मलाई त दामी लाग्यो साँच्ची।
अभी मजा आएगा ना भिडू।
तपाईँ त गाउँ गएर खासै बोल्नु पनि बोल्नु भएन।
त्यस्तो अब लाज
दिदी दिदी होला कहाँ गएँ, मलाई पनि भेट्न आयो भनौँ थियो।
त्यस्तो लाज पनि लागिरहेको थियो, म एक त हल्का बिजी पनि थिएँ
शाबाश बेटा, बहुत बढ़िया।
नि, तपाईँ हुनुहुन्थ्यो दिदीसँग, त्यही ओ भाउजूसँग, त्यही भएर के, त्यही भएर अनि ठ्याक्क बोल्न पनि अब हुन्छ नि, आफूले मन पराएको मान्छेसँग बोल्न त गाह्रो हुन्छ
कुछ भी, कुछ भी।
नि, मलाई पनि त्यस्तै अप्ठ्यारो हुन्थ्यो कि, त्यही भएर चाहिँ अब यसो हजुरलाई देख्यो भने त गाह्रो हुन्थ्यो कि बोल्न नि, लाज लाग्ने।
गाह्रो कुरा गर्नुभयो भनेको के?
ए गाह्रो लाग्यो हजुरलाई?
मलाई दिदी भन्नु त्यो प्रकाशको गर्लफ्रेन्ड छ भनेर।
के भन्नुभएको थियो अरे?
ठुलो दिदी के?
अँ
प्रकाशको त गर्लफ्रेन्ड छ भनेर भन्न थाल्नु भएको थियो क्या दिदी। मतलब दिदी अर्को अरूको मम्मी।
ओ प्रकाशको गर्लफ्रेन्ड छ अरे भनिदिनु भयो? मेरो गर्लफ्रेन्ड छ अरे।
हेलो।
अनि त्यस्तो कस्तो उहाँलाई कसरी थाहा भयो कि मेरो गर्लफ्रेन्ड छ भन्ने?
खै थाहा भएन, खै के भन्नु थियो, पारी गाउँको कुन गाउँको होला।
पारी गाउँको?
नर्मल हुनुहुन्थ्यो कि मैले सुनेको।
खै त्यस्तो त त्यस्तो गर्लफ्रेन्ड सलफ्रेन्ड त त्यस्तो छैन त। त्यस्तो गर्लफ्रेन्ड हुने भए हजुरलाई त्यस्तो किन भन्थे र? अब सानो अब 15-16 वर्षको मान्छे भए पो, मतलब के भए पो अब ए के भयो नि गर्लफ्रेन्ड भयो नि के हुन्छ भन्नलाई भन्ने जस्तो हुन्थ्यो। अब यतिको जे भयो नि अब राम्रो नराम्रो के थाहा छ नि त, बुझ्ने त छु नि त, त्यही भएर अब त्यस्तो गर्लफ्रेन्ड सलफ्रेन्ड चाहिँ अब त्यस्तो छैन।
No, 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 I am telling you.
तर हजुरलाई धेरै कोसिस गरेर भनेको होइन, त्यस्तो अब केटीसँग बोल्न त बोलेको छु, त्यस्तो साह्रो बोलेको छैन कि हजुरको जस्तो यस्तो ल म चाहिँ हजुरलाई माया गर्छु भनेर भन्न चाहिँ भनेको छैन।
ये फंस गया सीएम।
फर्स्ट टाइम हजुरलाई भनेको हो के।
ठिकै छ, म के भनौँ त अब।
अभी मजा आएगा ना भिडू।
हजुरको बोयफ्रेन्ड छ र?
मेरो होला कि गर्नु त।
हजुर हजुर।
लेकिन एक सेकेन्ड।
खै मलाई त अब हुन पनि सक्छ, आजकलको मान्छेको कसको हुँदैन र गर्लफ्रेन्ड बोयफ्रेन्ड, केटाको गर्लफ्रेन्ड अनि केटीको बोयफ्रेन्ड त अभियसली हुन्छ जस्तो लाग्छ। तर मैले चाहिँ कुरा राखेँ के छ हजुरबाटै सुनौँ न, के छ हजुरको छ कि नै बोयफ्रेन्ड?
मेरो बोयफ्रेन्ड भन्दा नि म
रुको जरा, सबर करो।
चाहिँ के भनौँ अब,
भन्नु न भन्नु।
बोयफ्रेन्ड नि छ मेरो।
ओ बोयफ्रेन्ड छ?
अनि के बोयफ्रेन्ड नहोला त अनि?
हे भगवान, तेरी लीला अपरंपार है।
आम्मा हो र, साँच्ची भन्नु न।
त्यो भन्दा नि म अहिले चाहिँ त्यो मतलब भन्नाले पढाइ फोकस गरिरहेको छु।
ए हो र।
मेरो त्यो चाहिँ नो इन्ट्रेस्ट not interest भन्छ नि, त्यस्तै हो कि।
ए not interest भने पनि बोयफ्रेन्ड त छ नि, नाम त लिनुभयो नि, अभियसली छ रहेछ त।
त्यो हुन नि सक्छ, पछि थाहा पाइहाल्नुहुन्छ तपाईँ।
पछि थाहा पाइहाल्नुहुन्छ। कसरी म थाहा पाइहाल्ने त?
होइन, पछि थाहा पाइहाल्नुहुन्छ।
हुन त यस्तो हो खासमा चाहिँ अब, तर तपाईँले त एकैचोटि भनिदिनु भयो। कोही मान्छे भन्छन् नि हल्का रोक्नु न पोख्नु न, किन अहिले हतार गरेको भन्छन् नि त्यस्तै, तर तपाईँले त सट्टै भनिदिनु भयो त।
म डाइरेक्ट कुरा गर्छु नि त। त्यो के रोक्नु त अनि हजुर मेरो सोल्टी हो नि त।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
त्यो नजरले त म यस्तो हेरेँ, म त अहिलेसम्म हेर्दा पनि हेरेको नि त। सोल्टी भन्दै बोलेको थियो, सोच्न नि नसक्ने खालको के।
ओ हो र। खासमा अब मैले त एकदमै एउटा कुरा भन्छु हस्, मैले चाहिँ एकदमै धेरै अब विश्वास गरेर होइन आएको हजुरको सामु होइन कुरा गर्न, तर लास्टै मन दुख्यो क्या मेरो त हजुरको बोयफ्रेन्ड छ भनेर सुन्दा त आम्मा।
तपाईँ भन्नाले मैले अब तपाईँले त्यो उसले हेरेकै छैन नि त। सोल्टी त अब सोल्टी सोल्टी भनेर बोल्ने हो, त्यस्तो नजरले त हेरेको।
ए हो र। तर नै पहिला त मलाई पनि लाग्दैन थियो, जब तपाईँ दसैँमा हाम्रो गाउँ आउनुभयो नि त्यो बेला चाहिँ आम्मा एकदम राम्रो लाग्यो है मलाई चाहिँ। खै थाहा छैन, तर मलाई आफैले थाहा छैन किन राम्रो लाग्यो।
म तपाईँसँग त बोल्दा नि एक दिन बोलेको थिएँ है, एक दिन बोलेको थिएँ, एक दुई दिन बोलेँ।
एक दिन मात्र। अब मैले नि बोल्न खोजेँ हो, धेरै कोसिस गरेँ हो गर्न त होइन, तर सकेन, मैले चाहिँ सकेन। त्यसो भए क्यान्सल भइसक्यो होइन, नो भइसक्यो हजुरबाट, त्यही नो सोच्नुपर्छ कि हो है?
अँ, 100%।
ओ 100% नै। के भन्नुभयो?
अनि के भन्नु त, त्यस्तो उसले हेरेकै छैन अन्त म त हुन्छ नि। हजुरले भन्नुभयो, म चाहिँ अलिक सक जस्तै भयो कि।
ओहो हो र।
म त्यस्तो सोचेको थिएन नि त।
त्यही त भने मैले पनि अब यस्तो कसरी भन्नु होला, नभनौँ नभनौँ जस्तो लागेको थियो होइन अस्तिसम्म त। हिजो खै मनले मानेन होइन, यसो भनिदिउँ न त भने।
तर अब तपाईँले भन्ने भन्नु तपाईँको त्यो राइट पनि हो नि त, भन्नु पाउने त त्यो भन्दा चाहिँ नै तपाईँलाई।
अँ त्यसो भए त त्योबाट त ऊ नै भन्नु पऱ्यो होइन, 100% नै हुँदैन भन्नुभयो हजुरले होइन?
त्यस्तै।
ए त्यसो भए खासमा चाहिँ म तपाईँलाई एउटा राजको कुरा भनिदिउँ त?
भन्नु।
साँच्ची हो? नरिसाउनु है।
भन्नु न भन्नु।
कुरा के हो भनेपछि ठ्याक्क मैले अस्तिदेखि नै बनाएको चाहिँ प्लान हो के। खासमा चाहिँ मैले हजुरलाई प्रपोज गरेको चाहिँ प्र्याङ्क गरेको है, त्यो चाहिँ पनि त्यही त प्र्याङ्क गरेको हो के मैले।
प्र्याङ्क पो हो त। मलाई थाहा थियो।
थाहा थियो?
म त त्यो उ सोचेको थिएँ, त्यो बोयफ्रेन्ड छ तिनीहरूलाई बुझ्न खोज्नु भएको सोचेको थिएँ।
कसरी थाहा थियो? ओ नै प्र्याङ्क गरे हो कि मैले यहाँ भिडियो नि बनाइरहेको छु के।
त्यो भिडियो पोस्ट नगर्नु तपाईँ, कस्तो कुरा गर्नुहुन्छ?
त्यस्तो अब अन्यथा नलिनु होला, यस्तो यस्तो ल सोल्टिनी मलाई यस्तो भन्यो उस्तो भन्यो भनेर होइन, त्यस्तो नलिनु होला। खासमा चाहिँ अब त्यही हो, मेरो खासमा मेरो अडियन्सहरूलाई भनौँ न, मैले यो जस्तो अहिले तपाईँसँग बोलेकोहरू भिडियो चाहिँ मैले हाल्न पाउँछु नि, पोस्ट गर्न पाउँछु नि,
हुन्छ।
गर्न पाउँछु नि?
हुन्छ।
ए ल ल, धन्यवाद हजुरलाई होइन। ल फाइनली हजुरलाई प्र्याङ्क गरेँ, त्यसको लागि चाहिँ म माफी चाहेँ होइन। तर किनभने प्र्याङ्कको लागि चाहिँ अब त्यस्तो अब गाह्रो साह्रो त पर्दैन नि हजुरलाई।
नाइ, त्यस्तो के पर्ने, के पर्ने हो र? तर म त सक भयो कि एकछिन प्र्याङ्क सुनेर।
ओ हो र?